안녕하십니까। नमस्कार। आज म तपाईहरुलाई क्वेसन एन्सर सोलुसनको सेट नम्बर 28 को लिसनिङ पार्ट गर्न गइरहेको छु।
안녕하십니까? 한국산업인력공단입니다. 시험에 응시하신 모든 분들께 좋은 결과가 있으시길 바랍니다. 21번부터 40번까지는 듣기 문제입니다. 모든 문제는 두 번씩 들려드리겠습니다. 지금부터 듣기 시험을 시작하겠습니다. 다음은 21번부터 24번까지 문제입니다. 들은 것을 고르십시오.
सुनेको कुरा छानिसोस् है। 21 नम्बरमा
21번,
화상, 화상, के भन्यो?
भाषा।
वासाङ भन्यो है। यो चाहिँ भन्यो होला। वासाङ भनेको के हो? आगलागी। आगलागी पनि भन्न मिल्छ, आगो पनि भन्न मिल्यो, केही फरक परेन है। अनि वाजाङ भनेको के हो? श्रृङ्गार। अनि सेसाङ भनेको के हो त? विश्व, समाजलाई पनि भन्न मिल्छ है। अनि विश्व समुदाय भन्न खोजेको हो कि। अनि छोसाङ भनेको के हो त? पुर्खाहरू है। तर यसले अरू केही भनेन, के भन्यो त? यो भन्यो, त्यही भएर यो
22번, 추워요, 추워요.
छुवायो भने नि हैन, छुवायो भनेको के हो? यो चाहिँ भन्यो होला हैन। छुवायो भनेको के हो त? जाडो छ। छुवायो भनेको राम्रो छ, यो भनेन। अनि छोबायो भनेको साँगुरो छ, यो पनि भनेन। अनि छागायो पनि भनेन, सानो छ है। 그래서 정답은 3번입니다.
3번입니다.
23번, 생일 파티를 합니다. 생일 파티를 합니다.
생일 पार्टी गर्छन्, गरेका छन् भनेपछि कुन चाहिँ मिल्छ होला त?
3 number.
3 number मिल्ला कि जस्तो देखियो हैन। यो मिलेन, यो पनि मिलेन, यो चाहिँ मिल्ला जस्तो छ है। 그래서 정답은 3번입니다. त्यस्तै 24 मा जाउँ।
24번, 변기, 변기.
फेङ्गी भनेको के हो त?
रकेट।
रकेट भन्दा पनि घातक हतियार है। रकेट भनेर ठ्याक्कै रकेटै त नभनौँ हैन, घातक खालका रकेट पनि पर्यो त्यसमा है।
त्यसपछि
घातक हतियारलाई के भन्छ?
कस्तो फ्याङ्गी कस्तो हुन्छ लेख्नु?
त्यसको
हजुर, ए फ्याङ्गी यस्तो घातक हतियार भन्यो है।
फ्याङ्गी कस्तो हुन्छ लेख्नु?
यो चाहिँ घातक हतियार हो। यो चाहिँ यो त फ्याङवानमा यसले साङदाम गरिरहेको हो हैन, परामर्श लिइरहेको हो, यो मिल्ने कुरो भएन। अनि यो चाहिँ के हो त? खेउसिल हो, त्यो पनि मिलेन। यो चाहिँ के हो? आर्ट ग्यालरी, के भन्छ? मिसुलगन है। त्यही भएर यो पनि मिलेन। 그래서 정답은
2번입니다.
2번입니다 है। साम त कसरी मिल्छ?
다음은 25번부터 29번까지 문제입니다. 그림을 보고 알맞은 대답을 고르십시오.
25देखि 29सम्म चाहिँ आउने चित्रलाई हेरेर मिल्ने उत्तरलाई छानिसकेस् भनेको छ। अब 25 नम्बर आयो।
25번,
이것은 무엇입니까? 이것은 무엇입니까?
यो कुरा चाहिँ के हो भने है,
1. 버스입니다.
हो त होइन।
버스입니다. 2. 열차입니다.
Train हो त यो?
열차입니다.
होइन।
3. 자동차입니다. 자동차입니다.
कारलाई चाहिँ छादुङछा भन्न मिल्छ, त्यही भएर यो मिल्छ होला,
4. 자전거입니다. 자전거입니다.
भन्न मिलेन है। 그래서 정답은 3번।
26번.
26번 26 नम्बरमा चाहिँ के छ त क्वेसन हेर्नु है।
여기는 어디입니까? 여기는 어디입니까?
यहाँ चाहिँ कहाँ हो, यो ठाउँ चाहिँ कहाँ हो भनेको छ। अब हेर्नु है, एक नम्बरदेखि हामी गर्दै जाउँ के हुन्छ।
1. 화장실입니다. 화장실입니다.
भजनशील हो त यो? होइन है।
2. 자료실입니다. 자료실입니다.
छारेशील भनेको लगभग त्यो स्टेसनरी जस्तै हुन्छ, एउटा स्टेसनरी टाइपको अथवा मिटिङ रुम जस्तो यस्तो टाइपको हुन्छ। त्यही भएर यो चाहिँ रिफ्रेसमेन्ट हुने खालको कोठा भन्ने हो, त्यस्तो कोठा यो होइन, त्यही भएर यो पनि मिलेन।
3. 상담실입니다. 상담실입니다.
상담실 भनेको परामर्श लिने कोठा हो, यो पनि परामर्श लिने कोठा भन्न मिलेन।
4. 다용도실입니다. 다용도실입니다.
थायङतोसिल भनेको के हो त? थायङतोसिल भनेको युटिलिटी हैन, युटिलिटी हुने भने युटिलाइज हुने टाइपका हाम्रा सामानहरूलाई हैन, घरेसी सामानहरूलाई राख्ने त्यस्तो युटिलिटी हुने गरी राखिएको र्याक हो अथवा स्टोर हो। त्यस्तो कोठालाई चाहिँ के भनिन्छ? थोङ्योङ थायोङ थुसिल भन्छ। त्यही भएर यो चाहिँ त्यस्तै रुम हो, त्यही भएर एन्सर चाहिँ के हो त? 4। 27 नम्बरमा जाउँ।
27번.
이 사람은 무엇을 하고 있습니까? 이 사람은 무엇을 하고 있습니까?
यो मान्छेले के गरिरहेको छ भने यहाँ हेर्नु, चित्रमा देखाएको मान्छेले के गरेको छ?
1. 뜨개질을 합니다. 뜨개질을 합니다.
तुगे छिल हामीले भनेको पुरुषले केही कुरा बोल्नुलाई के भन्छ? तुगे छिल भन्छ। त्यही भएर यो मिल्छ होला सायद।
2. 쇼핑을 합니다. 쇼핑을 합니다.
सपिङ हामीले सपिङ गरे जस्तो देखिन्छ त? छैन है, त्यही भएर मिलेन।
빨래를 합니다. 빨래를 합니다.
पालेर हामीले भनेको हो कपडा धुन्छ भनेको हो, यो कपडा धुने जस्तो देखिएको छैन, त्यही भएर यो पनि मिलेन।
4. 설거지를 합니다. 설거지를 합니다.
चारमा के भनेको सल्गजी र हामीले सल्गजी भाँडा माझ्छ भन्नु मिले त मिलेन नि, यो पनि। 그래서 정답은 1번입니다। त्यस्तै 28 नम्बरमा जाउँ।
28번.
계란이 얼마나 있습니까? 계란이 얼마나 있습니까?
अन्डा कति छ भनेर सोधेको छ, हेर्नु है। अन्डा कति छ भनेर सोधेको छ। अब कुन चाहिँ पोइन्टले हामीलाई मिल्ने बताउँछ हेर्नु पर्यो।
1. 5마리 있습니다. 5마리 있습니다.
अब अन्डालाई मारीमा गनिन्छ त? जनावर होइन यो, त्यही भएर यसलाई मारीमा गर्न मिलेन, त्यही भएर यो मिलेन।
2. 6마리 있습니다. 6마리 있습니다.
यस छवटा भन्ने त ठिकै छ, तर मारीमा गनिन्न, त्यही भएर यो पनि मिलेन।
5알 있습니다. 5알 있습니다.
थासा दाल भने, थासा दाल भनेपछि के हो त? 5वटा अन्डा छ भन्न मिल्छ त? मिलेन, 5वटा छैन, त्यही भएर मिलेन।
4. 6알 있습니다. 6알 있습니다.
अब यस दाल भनेपछि 6वटा अन्डा छ भन्ने हो, त्यही भएर एन्सर यो मिल्ला।
29 नम्बर जाउँ।
29번.
약국은 어디에 있습니까? 약국은 어디에 있습니까?
औषधि पसल चाहिँ कहाँ छ भने यो लोकेसन अनुसार चाहिँ अब हेर्नु है, हामीले चाहिँ अब यो सुनेर छान्नु पर्यो।
1. 병원 옆에 있습니다. 병원 옆에 있습니다.
병원 हस्पिटलको अगाडि छ त यहाँ छैन नि, त्यही भएर यो मिलेन।
2. 우체국 위층에 있습니다. 우체국 위층에 있습니다.
उछेगु भनेको यहाँ छ अनि औषधि पसल यहाँ छ भनेपछि उछेगुको उइछङ भनेको माथिल्लो तलामा छ भन्न चाहिँ मिल्छ कि जस्तो लाग्यो यो।
3. 식당 맞은편에 있습니다. 식당 맞은편에 있습니다.
रेस्टुरेन्टको पारिपट्टि छ भने पारी हुनलाई त यहाँ केही छुट्याएको हुनु पर्यो बाउन्ड्री होइन, केही छुट्याएको छैन, त्यही भएर यो पनि मिलेन।
4. 커피숍 아래층에 있습니다. 커피숍 아래층에 있습니다.
अथवा यो रेस्टुरेन्ट भन्नुभन्दा पनि यो त कफी सप हो होइन, कफी सपको अब कफी सपलाई रेस्टुरेन्ट रेस्टुरेन्टमा पनि कफी सप त हुन सक्ला, त्यसको तल्लो तलामा भने यो पनि मिल्ने कुरा भएन। 그래서 정답은 2번입니다।
다음은 30번부터 33번까지 문제입니다. 다음을 듣고 알맞은 것을 고르십시오.
आउने कुरालाई सुनेर मिलेको उत्तरलाई छानिनुहोस् भनेको छ। अब यहाँ 3 नम्बर 30 नम्बरमा चाहिँ जाउँ त।
30번,
क्वेसनमा ध्यान दिनु पर्यो।
이 회사에 오기 전에 어디에서 일했어요?
यो कम्पनीमा आउनुभन्दा पहिले कहाँ काम गर्नुभयो भनेको छ। फेरि सुन्नुहोस् है,
이 회사에 오기 전에 어디에서 일했어요?
यो कम्पनीमा आउनुभन्दा पहिला कहाँ काम गर्नुभयो भनेको छ। अब हेर्नु त यहाँनिर एन्सरमा के छ त भन्दा इरिनामु अरेवसयो, काम चाहिँ अति नै गाह्रो भयो। मिल्छ त? मिलेन। योभन्दा पहिला कहाँ काम गर्नुभयो भनेको छ, काम गाह्रो भयो भनेर मिलेन। अन्जेदन्जी इराल्सु इससयो भनेको कहिले जहिलेसुकै काम गर्न सक्थे भन्न मिल्छ त? मिलेन यो पनि। छादुङछा छम्बिआनन इरेसयो भनेको गाडी सर्भिसिङ गर्ने होइन, कारहरूलाई सर्भिसिङ गर्ने काम गरे भन्न चाहिँ मिल्छ होला, मैले त्यस्तो काम गरेँ भन्ने अर्थ हुन्छ, त्यही भएर यो मिल्छ होला। अब 4 नम्बरमा जाउँ। वेसाए ओगी छने इरेसयो, कम्पनीबाट आउनुभन्दा पहिला काम गरे, मिल्छ र? मिलेन। 그래서 정답은 3번입니다।
31번. 한국에 가면 어떤 일을 하고 싶어요?
कोरियामा गयो भने कस्तो काम गर्न सक्नुहुन्छ भनेको छ। फेरि सुन्नुहोस्।
한국에 가면 어떤 일을 하고 싶어요?
कोरियामा गयो भने कस्तो काम गर्न चाहनुहुन्छ भने 제주도 여행 가고 싶어요। 제주도 भ्रमण गर्न चाहन्छु। के कोरियामा गएर के काम गर्न चाहनुहुन्छ भने 제주도 भ्रमण गर्न चाहन्छु भनेर मिल्छ त? मिलेन है। अनि त्यस्तै फादा एसा सुयङ आगो सिफयो, समुद्रमा पौडी खेल्न चाहन्छु, खेल्न त चाहला तर कोरियामा आएपछि के काम गर्न चाहनुहुन्छ भनेको हो, त्यही भएर मिलेन। अनि छोसानप चोक इरागो सिफयो, छोसानप भनेको त सिप बिल्डिङ हो, सिप बिल्डिङतिर काम गर्न चाहन्छु, मेरो चाहना त्यस्तो छ भनेको हो, त्यही भएर यो चाहिँ मिल्छ होला सायदै। अनि असन मान्दुल चुल आरायो भनेको असन भनेको पानी के भन्छ माछा मार्न जाने डुङ्गा हो, त्यस्तो डुङ्गा चाहिँ बनाउने तरिका थाहा छ भन्ने हो, त्यो पनि मिलेन। 그래서 정답은 3번입니다। अब 32 र 33 मा जाउँ।
32번. 이 컴퓨터를 고칠 수 있어요? 이 컴퓨터를 고칠 수 있어요?
यो कम्प्युटर मर्मत गर्न सक्नुहुन्छ भनेर सोधेको छ। मर्मत गर्न सक्नुहुन्छ भनेर सोद्धाखेरि चाहिँ आनियो भनेको होइन, खोचिल चुल मोल्लायो भनेको मर्मत गर्ने कुरा चाहिँ मलाई थाहा छैन, होइन मर्मत गर्ने कुरा चाहिँ तरिका चाहिँ थाहा छैन भन्न त मिल्छ कि जस्तो पनि लाग्यो है। ने खोचिल चुल मोल्लायो, हजुर हजुर थाहा छ भने जस्तो भयो, अनि खोचिल चुल मोल्लायो भनेको त मर्मत गर्न थाहा छैन भने त मिलेन है। ने खोचिकिरो यसयो, हजुर मर्मत गर्ने निदो गरे भनेर हुन्छ त, मर्मत गर्न आउँछ कि आउँदैन भन्दाखेरि यो मिलेन। आनी हो खोचिकिरो यसयो होइन रे, अनि फेरि मर्मत गर्ने निदो गरे, मिल्छ त मिलेन। 그래서 정답은 1번입니다। अब त्यस्तै 33 नम्बर जाउँ।
33번.
한국말을 잘해요? 한국말을 잘해요?
कोरियन भाषा राम्रो जान्नुहुन्छ भनेर सोधेको छ। अब हेर्नु है, राम्रो जान्नुहुन्छ भन्दाखेरि आनी हो होइन जानेको छैन जस्तो भयो, छाल आरायो राम्रो नै आउँछ अरे, थाहा छैन अनि राम्रोसँग आउँछ भन्न मिले त मिलेन। अनि आनी हो छाजु अङ्गायो होइन अक्षर गरेर जान्न मिल्छ त मिलेन। आनी हो छाल मथेयो होइन राम्रो जान्दिन भन्ने भयो, यो चाहिँ मिल्न सक्छ। अनि आनी हो खालसु अपसयो होइन जान सक्दिन भन्ने भयो, त्यो पनि मिलेन। 그래서 정답은 3번입니다।
다음은 34번부터 35번까지의 문제입니다. 다음을 듣고 이어지는 말을 고르십시오.
आउने कुरालाई सुनेर अगाडिको सन्दर्भसँग पछाडिको सन्दर्भ मिल्ने कुरालाई छानिसियोस् भनेको छ। अब क्वेसन सुन्नुहोस् 34 नम्बरको।
34번,
작업장 바닥이 미끄러우니까 좀 닦아주세요. 작업장 바닥이 미끄러우니까 좀 닦아주세요.
कार्यस्थलको भुइँ चाहिँ अलि चिप्लो भएको कारणले यसो पुछिदिनुहोस् भन्यो होइन त। अब हेर्नु त, थाङ्नन थाङबबी छाल मोल्लायो, मलाई त पुछ्ने तरिकै थाहा छैन भनेर यतिकै बस्नु मिल्छ त तपाईँ? त्यति साह्रो मिल्दैन होला सायदै। खल्ले खाजीको भस अल्लुन थाकल के हो, त्यो पुछ्ने कपडा, खल्ले भनेको त पुछ्ने कपडालाई लिएर आएर अनि छिट्टै पुछ्ने छु भन्न चाहिँ आज्ञा पालना गर्न खोजे जस्तो भयो, यो चाहिँ मिल्छ होला। छागप्चाङ फादागी मिकुरव जस, यो भनेको कार्यस्थलको भुइँ चाहिँ चिप्लो भइदियो, त्यो त पहिले भनिसकेको त फेरि त्यही भनेर केही अर्थ छ त छैन, त्यही भएर मिलेन। युरिचाङ을 항상 깨끗하게 관리하세요 भनेको सिसाको सोकेसलाई सधैँ सफा हुने गरी के भन्छ रेखदेख गर्नुहोस् भन्न मिल्छ त मिलेन। 그래서 정답은 2번입니다। अब 35 नम्बरमा जाउँ।
35번,
벌써 시간이 이렇게 됐네요. 이제 퇴근할까요?
यति छिटै उसले सोचे भन्दा पनि छिटै समय गइसक्यो होइन, यति छिटै यति समय यस्तो समय भइसकेछ नि, अब सँगै कामबाट छुटौँ होला भनेर सोध्यो।
벌써 시간이 이렇게 됐네요. 이제 퇴근할까요?
अब कामबाट छुटौँ होला भनेको छ। अब हेर्नु त यहाँनिर 약속 시간이 됐는데 어떡하지요 भनेको अर्को त्यसलाई अर्को मान्छेलाई के रहेछ त भने बाचा गरेको समय रहेछ कतै, त्यो समय पनि भइसकेछ, भइसक्यो, त्यसैले के कसो गर्ने हो भनेर अतालिएको जस्तो अवस्था हो। यो चाहिँ यस्तो बेलामा हुन पनि सक्ने कुरा भयो, त्यही भएर यसलाई जित्ने कुरा भएन भने एन्सर यही हुन सक्छ। छोयो हुन्छ सिगानी अप्सुमेन खाची खायो हुन्छ, समय भएन भने सँगै जाउँ भने मिल्छ त मिलेन। छोयो हुन्छ नुजुल पन एसायो है हुन्छ, के हो त धन्नै धन्नैले ढिलो भएन भनेको हो। यस्तो पनि त्यति साह्रो छोयो नभएको भए त मिल्थ्यो होला, त्यो छोयो भएपछि चाहिँ यो पनि मिलेन। अनि हो 좀 일찍 퇴근할게요 होइन अलिकति छिटै कामबाट छुट्ने छु, मिल्छ त यो पनि मिलेन।
그래서 정답은 1번입니다. अब 36 देखि 37 मा जाउँ। चित्र हेरेर चित्रसित सम्बन्धित हुने कुराहरू छान्ने हो।
다음은 36번부터 37번까지의 문제입니다. 잘 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
राम्ररी सुनेर विषयसँग सम्बन्धित हुने चित्रलाई छान्सियोस् भनेको छ। अब हेर्नु है, यसको विषयसँग के कुन चित्र मिल्छ होला।
36번,
몇 시에 갈 거예요?
4시 반에 출발할 거예요.
कति बजी जाने हो भनेर सोध्यो केटाले, अनि केटीले चाहिँ 4 बजेर 30 मिनटमा प्रस्थान गर्ने हो भने। कुन मिल्छ होला त? ल हेर्नु, यो चाहिँ मिल्ने कुरा भएन है। 4 बजेर 15 मिनट गएको छ, यो मिलेन। यो चाहिँ 4:30 भएको छ, यो मिल्छ होला। यहाँ चाहिँ 3:30 भएको छ, यो पनि मिलेन। अनि 4:40 भएको छ, यो पनि मिलेन। 그래서 정답은 2번입니다.
몇 시에 갈 거예요?
4시 반에 출발할 거예요.
अहिले छुटेको हो, अलिकति मैले पहिला बजाइहालेँ र भने अनि फेरि यता लागेँ। यो चाहिँ त्यही लिसनिङ हो।
37번,
아저씨, 이 옷 얼마예요?
10,000원이에요.
아저씨, 이 옷 얼마예요?
आज चाहिँ
10,000원이에요.
काका यो कोट कति हो भनेर सोध्यो केटीले होइन। अनि कति हो त? मानुनी हो भनेपछि के हो त? 10,000 हो। अब हेर्नु त, यो चाहिँ यो त केटी मात्रै छ यहाँ, यो आजसी भन्ने कुरै प्रसङ्गै आएन। यहाँ पनि केटी मात्रै छ, यहाँ पनि केटी केटी छन् सबै होइन। भनेपछि आजसी त यही मात्रै छ, यही होला सायदै होइन। यहाँ कपडाहरू पनि देखाइरहेको छ यसले, त्यही भएर अब 38 देखि 40 नम्बरमा जाउँ।
40번까지의 문제입니다. 다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오.
कुराकानी सुनेर प्रश्नमा मिलेको उत्तरलाई छानिसोस् भनेको छ।
38번. 여권을 만들어야 하는데요. 회사 일이 늦게 끝나서 갈 시간이 없어요.
पासपोर्ट चाहिँ बनाउनु पर्ने छ, त्यसैले त्यो पासपोर्ट बनाउनु समय नै छैन, अब कसरी गर्ने होला भनेर सोधेकी छ केटालाई।
요즘은 주말에도 여권을 신청할 수 있는 곳이 있어요.
आजभोलि सप्ताहन्तमा पनि पासपोर्टको लागि निवेदन दिन सक्ने ठाउँहरू चाहिँ छ, त्यसैले
저도 주말에 거기 가서 여권을 만들었어요.
मैले चाहिँ त्यहाँ त्यस्तो ठाउँमा गएर पासपोर्ट बनाएँ, त्यही बिताको दिन बनाउने।
그래요?
त्यस्तो हो र?
어디로 가면 돼요?
कतातिर गयो भने हुन्छ भने
만들어 주는 데가 여러 곳 있어요.
त्यो बनाइदिने खालका त्यस्ता धेरै ठाउँहरू छन् भने फेरि।
인터넷에서 찾아보고 가까운 곳으로 가세요.
इन्टरनेटबाट खोज्नुहोस् र अनि नजिकै परेको ठाउँमा जानुहोस् भने।
여권을 만들어야 하는데요.
फेरि रिपिट सुन्नुहोस् है।
회사 일이 늦게 끝나서 갈 시간이 없어요.
요즘은 주말에도 여권을 신청할 수 있는 곳이 있어요. 저도 주말에 거기 가서 여권을 만들었어요.
그래요? 어디로 가면 돼요?
만들어 주는 데가 여러 곳 있어요. 인터넷에서 찾아보고 가까운 곳으로 가세요.
त्यस्तो बनाउने ठाउँहरू चाहिँ पासपोर्ट बनाइदिने, सप्ताहन्तमा पासपोर्ट बनाइदिने ठाउँहरू चाहिँ धेरै छन्। मैले पनि बनाएँ, तपाईँ पनि त्यहीँबाट बनाउनुहोस्, टेन्सन नलिनुहोस् भन्यो होइन। अब यहाँ हामीलाई चाहिँ चाहिएको छ के त भन्दा एन्सर चाहिँ 여자 होइन 여권 만들어주는 곳들이 어디에서 찾을 수 있어요 भनेको छ। पासपोर्ट बनाइदिने ठाउँहरू चाहिँ कहाँबाट खोज्न सकिन्छ भनेको छ। 회사 일이 끝난 다음에 찾을 수 있다। कम्पनीको काम सकिएपछि खोज्न सकिन्छ भन्ने कुरा छ र त्यहाँ छैन। 인터넷으로 찾아보면 됩니다। इन्टरनेटको माध्यमबाट खोज्यो भने हुन्छ भनेरै भनेकै थियो त्यहाँ, अरू केही होइन।
त्यही भएर यो मिल्छ होला। 남자가 여권 만들어 줍니다। केटाले पासपोर्ट बनाइदिन्छ र त्यहाँ बनाउँदैन है। 남자가 잘 몰라서 알아보고 있어요। केटाले राम्ररी थाहा नपाएर बुझ्दै हिँडिरहेको छ है भनेर भन्न पनि मिलेन। 그래서 정답은 2번입니다।
39번. 저 다음 주부터 백화점 안에 있는 옷가게에서 일하기로 했어요.
मैले चाहिँ आउने हप्तादेखि डिपार्टमेन्टल स्टोरभित्र रहेको कपडा पसलमा काम गर्ने भएँ।
잘 됐네요.
राम्रो हुने भयो नि।
그런데 매일 일해요?
त्यसो हो भने प्रत्येक दिन काम गर्नुहुने हो तपाईँले त्यहाँ भने होइन?
아니요. 월요일부터 금요일까지
होइन, सोमबारदेखि शुक्रबारसम्म
하루에 3시간씩만 하면 돼요.
एक दिनमा 3 घन्टाको दरले मात्रै काम गर्यो भने हुन्छ भने। फेरि
공부와 일을 같이 하려면 힘들겠어요.
काम र अनि अध्ययन चाहिँ सँगै गऱ्यो भने चाहिँ के हुन्छ अरे त, अलि गाह्रो हुन्छ। त्यसैले
저 다음 주부터 백화점 안에 있는 옷가게에서 일하기로 했어요.
मैले चाहिँ डिपार्टमेन्टल स्टोरभित्र रहेको कुनै कपडा पसलमा काम गर्ने भएँ आउने हप्तादेखि भने।
잘 됐네요. 그런데 매일 일해요?
तापनि प्रत्येक दिन काम गर्ने हो तपाईँले भने।
아니요. 월요일부터 금요일까지 하루에 3시간씩만 하면 돼요.
सोमबारदेखि शुक्रबारसम्म चाहिँ एक दिनमा 3 घन्टाको दरले काम गर्यो भने हुन्छ भने।
공부와 일을 같이 하려면 힘들겠어요.
काम र अनि अध्ययन चाहिँ मेहनतका साथ गर्यो भने सँगै गर्नुपर्छ भने अरे काम चाहिँ गाह्रो हुन्छ भन्न खोजेको हो। त्यहाँ त्यति नै काटिदिए। भनेपछि अब हेर्नु त हामीलाई चाहिँ के चाहिँ चाहिएको छ त भने 이 여자는 하루에 몇 시간 동안 일합니까? त्यसले के भनेको थियो त, एक दिनमा 3 घन्टाको दरले काम गर्ने हो भनेको थियो, यो होला सायद। 8 घन्टा भनेन, 13 घन्टा पनि भनेन, हारु चोङ्गिल भनेको एक दिनभरि नै पुरै काम गर्नुपर्छ भन्ने पनि भनेन। 그래서 정답은 1번입니다।
40번.
무엇을 도와드릴까요?
여기 불이 크게 났어요.
के सहयोग गरौँ होला भनेको छ उता केटाले चाहिँ, केटीले चाहिँ के त यहाँ आगलागी भयो भने।
거기 위치가 어떻게 됩니까?
त्यहाँको अवस्थित ठाउँ चाहिँ कहाँ हो भनेर सोध्यो।
안산역 근처 가방 공장인데요.
네.
के हो त, आनसान स्टेसन नजिकैको त्यो झोला कम्पनी हो भने होइन। अनि ए हजुर हुन्छ भने।
바로 출동하도록 하겠습니다.
छिट्टै त्यहाँ पुग्ने गरी होइन, पुग्ने गरी चाहिँ तयारी गर्नेछु,
네, 빨리 좀 와주세요.
छिट्टो यसो आइदिनुहोस् भने होइन। ल
무엇을 도와드릴까요?
फेरि सुन्नुहोस् है।
여기 불이 크게 났어요.
거기 위치가 어떻게 됩니까?
안산역 근처 가방 공장인데요.
네, 바로 출동하도록 하겠습니다.
네, 빨리 좀 와주세요.
ल अब यति सुनिसकेपछि हामीले वार्तालाप सुनिसकेपछि 여자가 왜 전화했어요? केटीले किन फोन गरी भन्ने कुरा हामीले पत्ता लगाउन सक्छौँ नि। किन फोन गरेको थियो त्यो केटीले? 남자친구를 사귀고 싶어서। त्यो केटा फोनमा को जो कुरा गरेको थियो त्यो केटासित चाहिँ लाई साथी बनाउन चाहेर हो त? होइन, त्यस्तो केही इरादा छैन त्यसको। 불이 난 쪽으로 건너가고 싶어서 भनेको आगलागी भएको ठाउँतिर पार गर्न चाहेर हो त त्यसले? होइन। 119 서비스를 얻고 싶어서 119 नम्बरको सुविधालाई हामीले उसले हासिल गर्न चाहेर चाहिँ होला सायदै। 여자를 화상을 입어서 केटीलाई आगोले पोलेर हो त त्यस्तो कुरा केही बताएर त्यहाँ छैन। 그래서 정답은 3번입니다। यी र यस्तै यस्तै भिडियोहरूलाई तपाईले अरू पनि धेरै हेर्न चाहनुहुन्छ भने र मेरो च्यानलबाट आएका प्रसारण भएका कुराहरूलाई तपाईले मन पराउनु भएको छ भने प्लिज मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। र यदि तपाई नयाँ हुनुहुन्न, पुरानो हुनुहुन्छ, सब्स्क्राइब गरिसक्नु भएको छ भने मेरो च्यानलमाथि भएका तपाईले हेरेका कुराहरूलाई कस्तो राम्रो नराम्रो के छ त्यसको कमेन्ट अनि लाइक र सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।